हामीले विश्व शान्ति सङ्गठन खोलेर चाहिँ संसारभरि सत्य र शान्ति फैलाउने प्रयास हुनेछ। अब हाम्रो लक्ष्यहरू के के हुन् भन्दाखेरि पहिलो लक्ष्य भनेको हाम्रो जेन्जीका माग पुरा गर्ने। हामीले एक महिनाभित्र गर्न सक्छौँ भनेर भने पनि लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला र चारवटा मुख्य जेन्जीका मागहरू जे जे थिए, स्पेसल्ली हाम्रो जुन भ्रष्टाचारहरू 46 साल यता सम्पूर्ण नेता कर्मचारीको छानबिन र प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश खारेजका जुन मुख्य एजेन्डाहरू थिए त्यसलाई चाहिँ हामीले पुरा गर्नेछौँ। 3 महिनामा अस्ति मैले भनेको के थियो भन्दाखेरि चाहिँ जङ्गलको र घरको बिचमा चाहिँ 3 लेयर अफ टिमुर लगायो भने त्यसले के गर्छ भन्दाखेरि चाहिँ यो एउटा प्रोटेक्सन वाल रोजगार दिँदाखेरि करिब 2 देखि 3 लाखजनालाई हामीले एक वर्षभित्रमा रोजगार दिन सकिन्छ र त्यही कार्यक्रमलाई प्रत्येक वडामा लगेर हामीले एक पालिका 300 भनेको 300 घर परिवारले काम गर्ने हो होइन। 300 घर परिवारलाई हामीले सामूहिक खेती प्रणालीमा गराउँदाखेरि चाहिँ करिब करिब अब त्यसले गर्दा 21 लाखजनालाई रोजगार दिन सकिन्छ र अहिले नेपालमा बेरोजगारको सङ्ख्या 11,40,000 जना छ। भन्नु खोजेको विदेशमा भएकालाई नेपालीलाई पनि हामीले नेपाल फर्काएर रोजगार दिन सक्छौँ र हिमालमा, पहाडमा, तराईमा एक रोपनीमा 1 लाख रुपियाँ कमाउने हामीले एउटा मोडल पाइलट प्रोजेक्टहरू गरिसकेका छौँ र सफल पनि भएका छौँ। त्यही भएर हामीले चाहे हिमाल होस्, चाहे पहाड होस्, चाहे तराई होस्, प्रत्येक रोपनीमा हामीले 1 लाख रुपियाँ कमाउने भन्न सकिन्छ। नेपालको एभरेज जग्गा चाहिँ अहिले 20 रोपनी छ। 20 रोपनी जग्गा भयो भने वर्षको 20 लाख रुपियाँ कमायो भने कसैलाई पनि महिनाको 1.5 लाख रुपियाँ गाउँमै बसेर कमाए कोही पनि विदेश जानु पर्दैन। 5 वर्षमा 3000 खरबको अर्थतन्त्र कहाँबाट ल्याउँछस्, एक वर्षमा 100 खरबको अर्थतन्त्र कहाँबाट ल्याउँछस् भन्यो भने चाहिँ हामीले नेपाल लगानी वर्षको रूपमा घोषणा गरेर नेपालमा लगानी सेफ छ भन्यो भने हामीले अन्तर्राष्ट्रिय विदेशमा भएका नेपालीहरू र विदेशी अरू अरू कम्पनीजहरूसँग हामी चाहिँ एउटा बङ्गलादेश पनि गइरहेछ, इन्डियाको 5-6वटा स्टेटमा गइरहेछ, इभन पाकिस्तानसम्म हाम्रो मल जान्छ। तर अहिले हामीले मेड इन नेपाल भनेर बेच्न पाइरहेको अवस्था छैन। त्यही भएर चाहिँ यसलाई हामीले लाइसेन्स लिएर हामीले नेपाल मात्र होइन दुनियाँभरि मल पुर्याउन सक्छौँ र यो मल ब्याक्टेरियाबाट बनाएको मल कसैलाई पनि चाहियो भने आजै भन्नु होला, मैले तपाईँलाई चाहिने भन्दा 2 गुणा बढी उपलब्ध गराइदिन्छु, any time anywhere in Nepal है त। अनि त्यो भएर चाहिँ अर्को भनेको चाहिँ हामीसँग 1123 प्रजातिको फलफुलहरू छन्। हामीसित आँप मात्र 213 प्रजातिको छन्, हामीसँग सुन्तला 145 प्रजातिको छन्, हामीसँग कागती 12 मासे फल्नेदेखि लिएर एकदम लगभग 140 भन्दा धेरै प्रजातिको छन्। तपाईँलाई हेर्नु मन लाग्यो भने काठमाडौँको एसएस एग्रिकल्चर नर्सरी भन्ने छ थलीमा, त्यहाँ गएर हेर्न सक्नुहुन्छ र बुटोलमा पनि हाम्रो दुई चारवटा नर्सरीहरूमा छन्। त्यो सबै कुराहरू छँदैछ। अनि अर्को कुरा तैँले निर्यात कहाँ गर्छस् भन्नु भने अहिले 22वटा देशमा हाम्रो एक्सपोर्ट टिम छ र हिमालयन इन्डस्ट्रियल एक्सपो भनेर हामीले चाहिँ अहिले अमेरिकामा अस्ति सकियो, अब अस्ट्रेलिया अनि दिल्लीमा अनि वैशाख 2 गते अहिले मान्दैन भने त्यो हाम्रो हस्पिटल चाहिएन बरु नेपालमा। त्यही भएर बिमाबाट हामीले 2 देखि 3 खरब रुपियाँ उठ्छ, 2 खरब हामीले परदेशको पैसा नि हुन्छ, विदेशमा जो अर्को भनेको चाहिँ जुन भ्रष्टाचार गरेको पैसा ल्याए पनि हुन्छ। नेपालको गाँजा मात्र वैधानिक गऱ्यो भने पनि 6 खरब हामीले ट्याक्स तिर्छौँ, ग्यारेन्टी भयो सरकारलाई हरेक वर्ष, र लोकल रक्सीबाट 8 खरब ट्याक्स तिर्छौँ नेपाल सरकारलाई, त्यो पनि हाम्रो ग्यारेन्टी भयो। 8 खरब र 6 खरब भनेको चाहिँ 14 खरब, त्यति पैसा भयो भने स्वास्थ्य पनि फ्री, शिक्षा पनि फ्री गर्न पुग्छ नेपाललाई। अब सालको कुरै नगरौँ अति धेरै छ भन्ने कुरा, थाकलको कुरै नगरौँ कति धेरै छ भन्ने कुरा होइन। यसरी चाहिँ हामीले शिक्षा स्वास्थ्य फ्री गर्छौँ र शिक्षा पनि यो हुँदैन, यो स्कुलवाला यो अङ्ग्रेजी सिस्टमवाला हाम्रो ठिक हुँदैन होइन। हाम्रो देशलाई जे आवश्यक छ त्यो पढाउँछौँ हामीले। 5 कक्षा पढ्दा ज्यान पाल्न सक्ने, 10 कक्षा पढ्दा परिवार पाल्न सक्ने शिक्षा करिकुलम हामीले बनाएका छौँ। दुई चारवटा मोडल स्कुल पनि बनाएका छौँ। रुपन्देही हाम्रै क्षेत्रमा दुईवटा मोडल स्कुलहरू छन्, एउटा यहाँनिर छ जुनकिरी, अर्को भनेको मजुवामा छ, दुईवटा स्कुल छ, हामी त्यसमा प्र्याक्टिकली गरिरहेको छौँ। अहिले हामीले विद्यालयहरूमा 5वटा कार्यक्रम गरिरहेको छौँ, विद्यालय कृषि कार्यक्रम, विद्यालय स्वास्थ्य कार्यक्रम, विद्यालय साइन्स।
निकोलसलाई के के कारणले सहयोग गर्दै हुनुहुन्छ?
म महेश पन्थी। सर्वप्रथम त उपस्थित सम्पूर्ण पत्रकारजीहरूलाई धन्यवाद छ। मुख्यतः आज अझ बढी मलाई दुःख लागेको छ, किनकि मेरो कोखामा जेएनजी आन्दोलनका घाइते भाइ बस्नु भएको छ। गत भदौ 23 र 24 गते जुन किसिमको जेएनजीको अगुवाईमा जनविद्रोह भयो, त्यो विद्रोहले जन्मिएका ती एजेन्डाहरू, विद्रोहले बोकेका ती सपनाहरू, शहीदहरूले बोकेका ती सपनाहरू, घाइतेहरूले बोकेका ती सपनाहरू, ती राष्ट्रिय साझा एजेन्डाहरू जन्मिएका थिए। ती एजेन्डाहरू अहिलेको चुनावमा अथवा यो चुनावभन्दा पहिले राष्ट्रिय रूपमा बहसको विषयवस्तु बन्नुपर्ने थियो, त्यो बनेन। वास्तवमा त्यो आन्दोलनले देशलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा लानुपर्छ, देशमा स्थायी सरकार निर्माण गर्नको निम्ति, भ्रष्टाचार विरुद्धको निम्ति र सुशासन कायम गर्नको निम्ति कम्तीमा पनि 5 वर्षसम्म एउटा दलले अथवा एउटा व्यक्तिले शासन सत्ता गर्नुपर्छ भन्ने मुख्य उद्देश्यसहित त्यो विद्रोह भएको थियो। र त्यो विद्रोह र त्यो विद्रोहबाट जन्मिएका ती एजेन्डाहरू आज तुहिए। खोइ त्यो एजेन्डाहरू बहसको रूपमा स्थापित हुनुपर्ने थियो। हेर्नुहोस् त कस्तो विडम्बनाको विषयवस्तु छ। ती आन्दोलनहरूलाई तुहाइएर निर्वाचनमा होमिएर यहाँ एउटा संसद जित्नको लागि यो विद्रोह भएको थियो, संसदको मिति सार्नको निम्ति त्यो आन्दोलन भएको थियो। ती बालबालिकाहरूको बलिदान ती चाहिँ यो मान्छेहरूलाई संसदमा जिताएर संसदमा पठाउनको निम्ति भएको थियो। हेर्नुहोस् त कति दुःख लाग्दो कुरो छ।
त्यस कारणले बहस हुनुपर्ने थियो देशमा स्थायी सरकार निर्माण र स्थायी सरकार निर्माणको निम्ति के हो त्यो आधार भन्दाखेरि यो मिश्रित निर्वाचन प्रणालीबाट त्यो आधार थिएन। कुनै एक दलले स्पष्ट बहुमत ल्याउने खालको नेपालमा निर्वाचन प्रणाली छैन, त्यसको बारेमा बहस हुनुपर्ने थियो। त्यो निर्वाचन प्रणालीलाई परिमार्जित गरेर कुनै दलले स्पष्ट बहुमत ल्याउने खालको एउटा चाहिँ जुन दलले ल्याओस्, जनतालाई लोकप्रिय भएर ल्याओस्, यो दल ऊ दल भन्ने कुरा होइन, तर त्यो निर्वाचन प्रणालीमा बहस गरेर एउटा एक दलले स्पष्ट रूपमा ल्याउने जुन बहुमत ल्याउन खालको एउटा चाहिँ निर्वाचन प्रणाली आवश्यकता थियो। त्यो आन्दोलनको भाग पनि त्यो थियो, तर त्यो गरिएन। र हेर्नुहोस् त अहिले पनि के हुँदैछ, कुनै दलले स्पष्ट बहुमत ल्याउने खालको आधार छैन। निर्वाचनमा त जानियो, निर्वाचनमा गएर चाहिँ एक दलले स्पष्ट ल्याउने खालको एउटा आधार सिर्जना गर्ने हो कि होइन? फेरि पनि सिन्डिकेट सिस्टमबाट देश चल्ने भयो कि भएन? फेरि पनि त्यही कुरा लागू भएको भएन, अनुहार मात्र परिवर्तन भएको भएको हेर्नुहोस् त। हो, यो भएको हुनाले हामीले विगत लामो समयदेखि मुलुक निर्वाचन प्रणालीमा जानुपर्छ देश विकास र निकासको निम्ति भनेर उठाउँदै आएका थियौँ र त्यही कुरा, त्यही विषयवस्तु डाक्टर निकोलस भुसालले पनि चुनावी एजेन्डा बनाउनु भयो, उठाउनु भयो। त्यस कारणले गर्दाखेरि हामीले पूर्ण रूपमा डाक्टर निकोलस भुसाललाई समर्थन गर्यौँ। उहाँ एउटा राष्ट्रिय भाव बोकेको मानिस हो, उहाँ निस्वार्थ मान्छे हो। एउटा डाक्टर लेभल पास गरेर पनि जनताको बिचमा जानुपर्छ, जनताका सेवा गर्नुपर्छ भनेर चाहिँ घर दैलोमा हिँडिरहेको मान्छे हो। उहाँले चुनाव जित्नुपर्छ, किनभने उहाँले साँच्चीकै राष्ट्रिय भाव बोकेको मानिस हो। उहाँले के कारणले चुनाव हार्यो, चुनाव जित्नुपर्छ। र मैले मेरो आग्रह के छ भने रुपन्देही–२ का मतदाताहरूलाई जेएनजी अङ्कित जुन बुलेटले जन्माएको जुत्ता हो, त्यो अङ्कित जुत्तामा रुपन्देही–२ का मतदाताहरूले मतदान गरेर डाक्टर निकोलस भुसाललाई विजय गराउनुपर्छ। तब त्यो जेएनजीको आन्दोलनले जुन एउटा भाव छ थोरै भए पनि सम्बोधन हुनेछ। र मेरो आग्रह पुनः के छ भने यी डाक्टर निकोलस भुसाललाई हामीले कम्तीमा पनि एकजना उम्मेदवारलाई नेपालभरिबाट भए पनि स्वतन्त्र रूपमा जिताउन सकियो भने यी एजेन्डाहरूलाई उहाँले एक्लै गरेर सबै भोलि काम पुरा हुने त होइन, कमसेकम यो बहसको विषयवस्तुलाई कमसेकम माथि संसदमा लगेर घनीभूत रूपमा छलफलमा उठाउन त सक्नुहुन्छ नि। हो, मेरो आग्रह पनि के हो भने यो आन्दोलन जेएनजीले जन्माएका जुन राष्ट्रिय साझा एजेन्डाहरू छन् त्यो एजेन्डाको बारेमा बहस हुनु पर्यो कि त्यो बहस लुक्यो, कसैले पनि त्यो एजेन्डाको बारेमा चुनावी मैदानमा ल्याएको मैले देखेको छैन। हेर्नुहोस् त, कसैले ल्याएको छ? कुन उम्मेदवारले जेएनजीले मागेको जुन विद्रोहले जन्माएका ती सपनाहरू, ती एजेन्डाहरू खोइ कहाँ बहसको रूपमा भएको छ? यहाँ त के भइदियो भने हेर्नुहोस् त, हाइजेक जस्तो भइयो। हेर्नुहोस्, आन्दोलन एकतिर छ ल हेर्नुहोस्, आन्दोलनले खोजेको चिज के हो त्यो एकतिर छ हेर्नुहोस्। ल हेर्नुहोस्, चुनावी मैदानमा त भ्रष्टाचार विरुद्ध सुशासन त्यति मात्र होइन नि, त्यो गर्नको निम्ति आधार के हो त? आधार सिर्जनाको निम्ति बहस आवश्यक हो कि होइन? त्यो बहस त छैन हेर्नुहोस् ल हेर्नुहोस्। नयाँ पार्टीले पनि त त्यो बहसको रूपमा लिन सक्नु पर्यो नि। जनतासँग आउँदाखेरि यो आन्दोलनको भाव के हो, यो आन्दोलनले जन्माएका एजेन्डा के हुन्, त्यो कुरो लिएर जनता कहाँ आउने हो कि होइन? त्यो त छैन हेर्नुहोस्। चुनाव जितेर हामीलाई पठाउनु छ। भ्रष्टाचार विरुद्ध हुनको निम्ति त, सुशासन कायम हुनको निम्ति, दिगो विकास र निकास हुनको निम्ति त कम्तीमा पनि एक दलले स्पष्ट रूपमा बहुमत ल्याएर 5 वर्षसम्म सरकार चलाउने खालको निर्वाचन प्रणाली चाहिन्छ कि छैन? त्यो त छैन नि। बहस हुनुपर्ने त्यहाँ हो। जगबाट हामीले घर निर्माण गर्नुपर्छ, त्यसै टपा गएर चाहिँ डेकोरेसन गर्छु भन्नु हुन्छ? हुँदैन नि। त्यो भएको हुनाले बहस अहिले खासमा के हो भन्दाखेरि एजेन्डामा केन्द्रित बहस हुनु पर्यो, चाहे त्यो धार्मिक एजेन्डामा केन्द्रित होस्, चाहे त्यो चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली सम्बन्धीको एजेन्डामा केन्द्रित, बहस त केन्द्रितमा के अरे एजेन्डामा केन्द्रित हुनु पर्यो नि। या चेहरामा, कसैले चेहरा राम्रो छ भन्दैमा, कोही चाहिँ सेलिब्रेटी हो भन्दैमा चुनाव जित्नुपर्छ भन्ने छैन। एजेन्डाले चुनाव जित्नुपर्छ, राज्यले चुनाव जित्नुपर्छ, यी घाइते बाबुका सपनाले चुनाव जित्नुपर्छ। यहाँ चाहिँ तपाईँको चाहिँ एउटा सेलिब्रेटी भयो भन्दैमा, एउटा चाहिँ अलि बोल्न जानु भन्दैमा चाहिँ चुनाव जित्नुपर्छ भन्ने छ छैन नि। एजेन्डा खोइ, एजेन्डा खै, यहाँ एजेन्डा चाहिएको हामीलाई। देश निकास र विकास निम्ति एजेन्डा चाहिएको हो कि होइन? बिचरा एउटा हेर्नु न, डक्टर लेभल पास गरे मान्छे देश बनाउँछु भनेर हुटुटी लिएर हेर्नु न चुनावमा मैदानमा आएछ। म भावुक हुन्छु कि, म त आफ्नो हिसाबले सेट भएको मान्छे, मलाई त्यो यो राजनीति गर्नुपर्ने आवश्यक पनि होइन। तर के भाव हो भने यतिको मान्छे चुनावी मैदानमा तपाईँ खाइ नखाइ तपाईँको चाहिँ हेर्नुहोस् न, सादगी जीवन बिताएर चुनावी मैदानमा आएको मान्छेले किन सपोर्ट नगर्ने, किन नजिताउने, क्वेसन यहाँनिर हो मेरो। त्यो भएको हुनाले मेरो आग्रह पुनः के हो भने अब ठिकै छ, अरू कुराहरू भोलि गर्दै जाउँला। मेरो मुख्यतः आग्रह के हो भने डाक्टर निकोलस भुसाललाई रूपन्देही क्षेत्र नम्बर 2 मा तपाईँको चाहिँ जुत्ता चुनाव चिन्हमा मतदान गरेर जिताउन पर्ने अहिलेको आवश्यकता हो। यो जित्नुपर्छ, किनभने सत्यले जित्नुपर्छ, न्यायले जित्नुपर्छ, आवाजले जित्नुपर्छ, एजेन्डाले जित्नुपर्छ। यो चेहराले जित्ने कुरा हुन्छ? चेहराले जित्नु हुँदैन, राज्यले हार्छ। जब चेहराले जित्छ नि राज्यले हार्छ। हेर्नुहोस्, जब एजेन्डाले जित्छ राज्यले जित्छ। यो आवश्यकताको अहिलेको। यहाँ चाहिँ चेहरा देखाएर सेलिब्रेटी भएर हुवा भएर चाहिँ के अरे चुनाव जितेर हुन्छ? एजेन्डा खोइ, जनताको माझमा एजेन्डा लिएको खै, कुन नेताले एजेन्डा लिएर, कुन पार्टी नयाँ पार्टीले खोइ एजेन्डा लिएर आएको? त्यसै चाहिँ के अरे दुई तिहाई बहुमत लिन्छ, बहुमत लिन्छ भनेर हिँडेर हुन्छ? एजेन्डा चाहियो, एजेन्डा लिन पर्यो। यी घाइतेहरूका सपना छन् यार, यहाँ सल्लै छ।
यहाँ चाहिँ के चुनाव जित्न भनेर चाहिँ सेलिब्रिटी भएर जित्न पाइने अधिकार छ, यो मान्य हुँदैन। जुन दिनसम्म शहीद र चाहिँ घाइतेहरूको बलिदान, शहीदहरूको बलिदानले जुन मार्गनिर्देशन गरेका एजेन्डा छन्, त्यो दिनसम्म त्यो एजेन्डा लागू नहुन्जेलसम्म हामी सधैँभरि विद्रोहको पक्षमा उभिनेछौँ। यो मेरो आग्रह हो। धन्यवाद पत्रकार ज्यूहरूलाई। हस्त नमस्कार।
अन्तिममा मैले हाम्रो अब घर।